चाहे साहित्यमा, संस्कृतिमा, फुटबलमा, स्पोर्ट्सको समग्र कुरामा होस्, राजनीतिमा होस्, आज देशको प्रधानमन्त्री पनि झापाको हो। त्यसकारणले यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले आग्रह गर्नुपर्छ कि हामी सल्लाह पनि गऱ्यौँ, राजेन्द्रजी, म र हिक्मतजी आउँदै गर्दा सल्लाह गऱ्यौँ कि हामी यहाँबाट फर्केर गए पछाडि कोरियामा झापाली साथीहरूको जे निष्कर्ष निक्लिन्छ त्यो निष्कर्षसँग हामी काङ्ग्रेस, राप्रपा र कम्युनिस्ट पार्टीलाई मात्रै गाँस्ने होइन। नेपाल देशको प्रधानमन्त्री भएर बागडोर सम्हालिरहनु भएको नेपालको प्रधानमन्त्री कमरेड केपी ओलीलाई पनि संसारभरिको झापालीहरूको यो मिसनले कोरियाबाट घोषणा गर्ने कुरा जे हुन्छ त्यसमा उहाँलाई गाँस्नेछौँ। यहाँबाट तपाईँको भावनालाई लिएर गएर छलफल गरेर त्यो कनेक्सन गाँस्ने कुरामा हामी लाग्छौँ भन्ने कुरा तपाईँलाई भन्न चाहन्छु। झापाली भन्दै गर्दाखेरि मलाई स्यांग्जालीको सम्झना आउँछ। झापाली र स्यांग्जाली भन्दै गर्दाखेरि एउटाले अर्कोलाई अलिअलि भन्ने चलन पनि छ, अलिअलि खतरनाक मान्छन् झापाली र स्यांग्जालीलाई भन्ने तपाईँ हामी जान्दछौँ पनि, कतिपयले के कारणले, कतिपय के कारणले। त झापाली र स्यांग्जालीले हिचकिचाएर हुन्न, इमेज उठाउनु पर्यो। किन अरू जिल्लाका मान्छेले हामीलाई खतरा देख्ने हो? हामीले थ्री गर्जेसलाई दियौँ चाइनालाई, त्यसले 6 6.5 वर्ष होल्ड गरेर राख्यो र अहिले हात उठायो। त्यो नदीको किनारको मान्छे त्यहाँनिर चाहिँ राहत आउँछ, हामीलाई विस्थापित गरिन्छ, यहाँ घर बनाउनुहुन्न, यहाँ बाटो लानुहुन्न, स्कुल लानुहुन्न भनेर पर्खेका बस्तीहरू 23 वर्ष बितिसक्यो, त्यो अवस्था छ। तपाईँ हामी जान्दछौँ 22-23 वर्ष नै भयो चाइनाको त्यो स्मेकले पछिल्लो समय रोके जस्तै इन्डियाले होल्ड गरेर राखेको पञ्चेश्वर, जहाँनिर तपाईँ जान्नुहुन्छ 6400 मेगावाट बिजुली निकाल्न सकिन्छ, पञ्चेश्वर जलविद्युत परियोजना आज डिपिआरसम्म नभएर अड्केर बसेको छ। तपाईँ हामी जान्दछौँ कि नेपालको यही तराईकै हुलाकी मार्ग बनाउँछु भनेर इन्डियाले होल्ड गरेर बसेको पनि कैयौँ वर्ष भयो। त्यसकारण हामी ठुला लगानीकर्ताहरूलाई संसारभरिबाट ल्याउनलाई हामी राजनीतिक कर्मीहरूले ध्यान दिइरह्यौँ, तर तपाईँले केमा ध्यान दिनुभयो भन्दा ठुला लगानीकर्ताको भर गरेर मात्रै हाम्रो देश नबन्न सक्छ। हामी घाँस काटेर भए पनि हाम्रो देश बनाउन चाहन्छौँ। जहाँ राज्यले ठुला लगानीकर्ता खोज्ने क्रम छोड्नुहुन्न, खोज्दै गर्नुपर्छ। तर संसारभरि फैलिएको नेपालीले यसरी सानो लगानी गर्ने भन्ने सोचाइ राखेर जानुभयो भने त्यसले नेपाल देशलाई राम्रो महत्त्वपूर्ण बल पुर्याउँछ। त्यसमा पनि झापा अग्रणी जिल्ला हो चेतनाको हिसाबले। कम्युनिस्ट आन्दोलनको, मेरो मित्र यहीँ हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनको प्रारम्भको हिसाबले पछिल्लो कम्युनिस्ट पार्टीको उद्गम भूमि त्यही झापा। सिके प्रसाईहरूदेखि लिएर पाँचथरदेखि झापासम्म राजनीति गर्ने भूविक्रम नेम्बाङहरूको जमिन पनि काङ्ग्रेसको विचारको हिसाबले पनि त्यही झापा। झापा सबै हिसाबले अग्रणी छ। आज समृद्धिको सन्दर्भमा अग्रणी भन्ने सन्देश तपाईँ दिँदै हुनुहुन्छ र तपाईँले दिँदै गर्दाखेरि मैले केही बेर अगाडि एकजना भाइ हेर्दै थिएँ, हात बिर्तामोडकै भाइ, हात मेसिनले काटिएको भाइ यहाँ अहिले उपस्थित हुनुहुन्थ्यो, अहिले भर्खर निक्लिनु भएको छ। हामी त्यो देशमा बसेर हाम्रो देशको लागि सोच्दैछौँ। त्यसैले यो बेलामा तपाईँले सोच्दै गर्दा झापाको अग्रसरता बढाउनलाई मलाई लाग्छ कि संसारभरि रहेको अग्र झापालीहरू कहाँ छन्? झापालीहरू म हेर्छु, यसो काठमाडौँमा हेर्छु, झापाली कहीँ पछि छैन। तपाईँ कुनै क्याम्पसमा जानुभयो भने झापाली खोज्नु पर्यो भने सबभन्दा पहिले तपाईँहरूले क्याम्पसमा जानुभयो भने क्याम्पस प्रमुखबाटै सुरु गरेको हुन्छ। पक्कै झापालीले क्याम्पस प्रमुख भएर काम गरिरहेको पाउनुहुन्छ। क्याम्पस प्रमुख नभेटे तपाईँले शिक्षक भेट्नुहुन्छ, शिक्षक पनि नभेटे विद्यार्थी पनि भेट्नुहुन्छ, विद्यार्थी पनि भेट्नु भएन भने क्यान्टिनतिर गएर सोध्नुभयो भने कोही झापाली छ भन्नु, हजुर म क्यान्टिन चलाएर बसेको 12 वर्ष भयो भनेर एउटा झापालीले क्यान्टिन भए पनि चलाएर बसेको हुन्छ। प्रहरी चौकीमा जानुभयो भने डिएसपीबाट सुरु गर्नुहोस्, डिएसपी झापाली भेट्नुहुन्छ। भेट्नु भएन भने तपाईँ सिपाही खोज्नुहोस्, सिपाही झापाली भेट्नुहुन्छ। सिपाही भेट्नु भएन भने कैदी थुनेको ठाउँमा जानुहोस्, मलाई बेकारमा निर्दोष मान्छे फसाएर थुनिदिएका छन्, म त झापाली हो भनेर त्यो झापाली बसिरहेको हुन्छ। अस्पतालमा जानुहोस्, त्यहाँको सुप्रिन्टेन्डेन्ट भेट्नुहुन्छ, मेडिकल सुप्रिन्टेन्डेन्टको भेट्नुहुन्छ झापाली, नभए डक्टर भेट्नुहुन्छ, नभए नर्स भेट्नुहुन्छ। केही नभए भने पनि बिरामी भएर सुतेकै ठाउँमा गयो भने पनि म झापाली हो भनेर सुतिरहेको मान्छे भेट्नुहुन्छ। झापालाई वास्तवमा पछि पर्ने हकै भएन। झापालाई सब कुरामा के भन्दा अग्रणी बन्नुपर्ने, चाहे बिरामी बन्दा होस्, चाहे तपाईँको चाहिँ डक्टर बन्दा होस्, चाहे इन्जिनियर बन्दा होस्। गायकको रूपमा त देशभरि नाम लिँदै गर्दा एकैचोटि दर्जनौँ गायकहरूको नाम आउँदै गर्दाखेरि अग्रपङ्क्तिमा आउने मध्येमा प्रमोद खरेल यहीँ उपस्थित हुनुहुन्छ। उहाँको गीत सुन्दै गर्दा देशभरिका साथीभाइहरूको रौँ ठाडो हुन्छ, उहाँका गीतहरूले हृदय गहिरो बन्छ। प्रमोद खरेल मात्रै होइन, सङ्गीतकार टीका भण्डारी झापैको हुनुहुन्छ, झापैको तपाईँको रबिन शर्मा हुनुहुन्छ, झापैको तपाईँको हास्य कलाकार लिनु पऱ्यो भने अघि राजाराम चाहिँ अघि जानुभयो, मनोज गजुरेलजी झापैको, बान्द्रे झापैको, हाम्रो धुर्मुस पनि झापैको, धुर्मुसले बिहा गरेपछि सुन्तली पनि अब झापैको। झापाको सारा हास्य कलाकारदेखि लिएर साहित्यमा हेर्नुभयो भने तपाईँको चाहिँ चाहे विष्णु विभु घिमिरे भनौँ, चाहे बैरागी काइला पाँचथरदेखि झापाको जमिनमा भनौँ, चाहे गोविन्दराज भट्टराई भनौँ, चाहे कृष्ण धरावासी भनौँ, झापाको दर्जन दर्जन नामहरू छन्। सर।
त्यसकारणले झापाको यो चाहे साहित्यमा, संस्कृतिमा, फुटबलमा, स्पोर्ट्सको समग्र कुरामा होस्, राजनीतिमा होस्, आज देशको प्रधानमन्त्री पनि झापाको हो। त्यसकारणले यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले आग्रह गर्नुपर्छ कि हामी सल्लाह पनि गऱ्यौँ, राजेन्द्रजी, म र हिक्मतजी आउँदै गर्दा सल्लाह गऱ्यौँ कि हामी यहाँबाट फर्केर गए पछाडि कोरियामा साथीहरूको जे निष्कर्ष निक्लिन्छ, कोरियामा झापाली साथीहरूको जे निष्कर्ष निक्लिन्छ त्यो निष्कर्षसँग हामी काङ्ग्रेस, राप्रपा र कम्युनिस्ट पार्टीलाई मात्रै गाँस्ने होइन। नेपाल देशको प्रधानमन्त्री भएर बागडोर सम्हालिरहनु भएको नेपालको प्रधानमन्त्री कमरेड केपी ओलीलाई पनि संसारभरिको झापालीहरूको यो मिसनले कोरियाबाट घोषणा गर्ने कुरा जे हुन्छ त्यसमा उहाँलाई गाँस्नेछौँ। यहाँबाट तपाईँको भावनालाई लिएर गएर छलफल गरेर त्यो कनेक्सन गाँस्ने कुरामा हामी लाग्छौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। अन्तिममा मैले तपाईँहरूलाई झापामा लगानी गर्ने हुँदै गर्दाखेरि खास गरी तपाईँहरूले अहिले तयारी के गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर मैले सल्लाह दिँदै गर्दा खास गरी तिनवटा क्षेत्र, एउटा कृषिको क्षेत्र, अर्को पर्यटनको क्षेत्र र अर्को हाइड्रोको सम्भावना। हाम्रो अलिकति डाँडा मासतिर गइसकेपछि हाइड्रोको लागि नदीहरू प्रशस्त इलाम ताप्लेजुङदेखि बगेका नदीहरू छन्। कृषिको लागि झापाको चाहे शिवगञ्ज भन्नुहोस्, चाहे गौरादनी भन्नुहोस्, चाहे पृथ्वीनगर भन्नुहोस्, चाहे अलिकति चिसो जमिनको हिसाबले बाहुनडाँगी भन्नुहोस्, शान्तिनगर भन्नुहोस्, 48-50 करोडको लगानीमा 61 सालमा शिलान्यास भएर अहिले बाहुनडाँगीमा सिँचाइ आइसकेको छ। झापाको बिर्तामोडको जुन गर्मी हुन्छ त्योभन्दा फरक खालको मौसम बाहुनडाँगीमा छ। सिँगै बाहुनडाँगीले शान्तिनगरले आकाङ्क्षा राख्यो भने सबै झापालीको घरमा तरकारी पुर्याउन सक्ने आकाङ्क्षा राख्न सकिन्छ। राजेशजीहरूले राख्दा आकाङ्क्षा कतार पनि सप्लाई गर्ने राख्नुभयो, बडा स्तुत्य थियो त्यो आकाङ्क्षा। तर तपाईँ हामी तथ्याङ्क हेऱ्यौँ भने बितेको 6 महिनामा लगभग 28-30 अरब रुपियाँ बराबरको तरकारी र फलफुल भारतबाट आयात भएको छ र त्यसमध्येको झन्डै 40 करोड बराबरको हिस्सा झापालीले पनि हामीले भोग गरेका छौँ झापाको जमिनमा। झापाली आफै पनि इन्डियन तरकारी खाएर बसिरहेको अवस्थामा पहिला झापालीले झापाको चुलाभरिमा तरकारी पुर्याउनको लागि हामी बाहिर बसेर झापाली समाजले योगदान गर्दै गर्दा प्रत्येक झापालीको चुलामा पुग्ने तरकारी उत्पादनमा हामी यो संस्थालाई गाँस्न चाहन्छौँ भन्यो भने त्यो महत्त्वपूर्ण हुन्छ। र त्यहाँ उत्पादन भएको चिज त्यहाँ प्रयोग गरिसकेर उहाँहरूले भने जस्तो कतारको लागि, उहाँहरूले भने जस्तो बाहिरको जमिनको लागि लिएर जान सक्ने कुरा अर्को महत्त्वपूर्ण हुन्छ। पर्यटनको सन्दर्भमा नाम लिँदै गर्दा तपाईँहरू जान्नुहुन्छ, चाहे कृष्णथुम्की होस्, चाहे चन्द्रगढ चन्द्रगढीको होस्, एयरपोर्टबाट आउँदा देवनियाको पुलको छेउमा पुगेपछि दाहिनेतिर एउटा बन्जर जमिन छ, चन्द्र शमशेरको नामबाट चन्द्रगढ भनेर त्यो बन्यो, तर त्यो चन्द्रगढ त्यतिकै लडेर बसेको छ, कुनै पर्यटकीय क्षेत्र बनेको छैन, पुरानो भूमि हो। हामी त्यो भूगोलका साथीहरू पनि यहाँ छौँ। किचकवध ऐतिहासिक थलोको रूपमा तपाईँको एउटा धार्मिक आध्यात्मिक महाभारतकालीनको किचकवध पनि झापैमा छ। नेपालको सबैभन्दा होचो जमिन कचना कवल पनि झापैमा छ। दोमुखा तपाईँ हामी जान्दछौँ, धेरैले पिकनिक खाएर हुर्केको दोमुखा जान्दछौँ, धनुषकोटी धाम पनि जान्दछौँ, समयगढ छ तोपगाछीमा त्यो जान्दछौँ, जामुनखाडी अहिले एउटा चाहिँ पर्यटकीय क्षेत्रमा विकास भइरहेछ, 87 धाम, अर्जुनधारा, अनि अहिले भर्खरै चारालीमा पाउपाथी भराहरू। झापा सर्किट पो बनाउने हो कि कृषिसँगको योगदान पछाडि हामीले एउटा अलग प्रकारले झापाको सर्किट बनाएर यो ठाउँको टुरिज्मको लागि चाहिँ माथि इलामको चाहिँ सन्दकपुर र अनि ताप्लेजुङको पाथिभरा समेत गाँसेर झापाली समाजले अरू समाजलाई पनि गाँसेर त्यो टुरिज्ममा पो जाने हो कि सोच्नुपर्छ जस्तो लाग्छ। त्यस्तै कि मैले अघि नदीको बारेमा भने कि झापाले सोच्दै गर्दा सानोमा सोचौँ भने हामी देशले हामीले के गर्यौँ भने ठुला ठुला लगानीमा नेपालले सोच्यौँ, भर्खर अरुण थर्ड बन्नतिर लाग्यो, भर्खर लोड सेडिङ अन्त हुनतिर लाग्यो, हिंसा र द्वन्द्वको बेलामा त्यो अलग कालखण्ड थियो। तर अब ठुलो लगानी राज्यले सोच्दै गर्दा सानो लगानीमा हामीले सोच्यौँ भने मलाई लाग्छ कि त्यसले महत्त्वपूर्ण योगदान गर्न सक्छ। अहिले विश्वप्रकाश लगायत हामी एक दर्जनले टिम बनाएर लाग्दै गर्दाखेरि सिद्धि खोला भन्ने इलामबाट 10 मेगावाटको बिजुली उत्पादन गर्ने कुराको लागि दुईटा ठुला ब्याङ्कबाट 1 अरब 23 करोड बराबरको लोन लिएर एउटा प्रक्रियामा हामी गएका छौँ। झापालीहरूको बाहिरको लगानी हुँदै गर्दा 1 मेगावाट मात्रै बिजुली इलामको कुनै जमिनमा सोच्ने हो कि 2 मेगावाटको लागि सोच्ने हो कि अथवा तपाईँहरूले सोचिसकेर अगाडि बढाउनु भएको प्रक्रियामा अन्तको झापाली पनि हामी समेत गाँसिनुपर्ने हो कि, मलाई लाग्छ त्यो खालको सोचाइ पनि तपाईँहरूले गर्नुहुन्छ, सोच्नुहुन्छ भन्ने मलाई लाग्छ। अन्त्यमा मैले तपाईँहरूलाई झापाको कुराभन्दा बाहिर गएर थोरै आग्रह गर्न चाहन्छु। माननीय मन्त्रीजी पनि हुनुहुन्छ, रायनजी पनि हुनुहुन्छ, उहाँहरू दुईजनालाई पनि म आग्रह गर्न चाहन्छु। हामी संसारभरिको नेपालीको लगानी नेपाल आओस् भन्छौँ। मैले भन्दा के भन्ने गरेको छु भने नेपाल देशमा कोरियाबाट पठाएको वन पनि चल्ने, कतारबाट पठाएको रियाल पनि चल्ने, बेलायतबाट पठाएको पाउन्ड पनि चल्ने, जापानबाट पठाएको एन पनि चल्ने, अमेरिका र क्यानाडाबाट पठाएको, अस्ट्रेलियाबाट पठाएको डलर पनि चल्ने, यी नेपालीले पठाएका रङ रङको नोट नेपालमा चल्ने, तर बाहिर संसारभरि छरिएका नेपालीहरूको भोट नेपाल देशमा किन नचल्ने? नेपाल देशले आज त्यो भोट चलाउने खालको अवस्था बनायो भने उहाँहरूको लगानी सँगसँगै उहाँहरूको भोटिङ राइट्सलाई त्यो बेला सुरक्षित गर्यो भने सर्वोच्च अदालतले पनि अहिले भनेको छ, अदालतले दिएका आदेशहरू सबै कार्यान्वयन हुन सजिलो हुँदैन, तर यो आदेशलाई कार्यान्वयन गराउन गहिरो गम्भीरता यदि हामी राजनीतिक दलहरूले राख्यौँ भने बाहिरको नेपालीको कनेक्सनलाई अनि गहिरोसँग उनले लगानी गरेको ठाउँमा मैले मत दिएको मान्छेले सही गर्यो या गलत गर्यो भनेर उनको भूमिकालाई स्वाभाविक रूपमा बढाउन सकिन्छ। अर्को कुरा सँगैमा म गाँस्न चाहन्छु, झापालीहरूले बाहिर बोल्दै गर्दाखेरि हामीलाई यो पनि भनिदिने गर्नुपर्छ, तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देश रात पर्दा पनि काम गर्छ, मध्यरातमा पनि बाटो बनाउँछ। मैले काङ्ग्रेसको सरकार भएको बेला काङ्ग्रेसकै कतिपय नेताहरूलाई पनि सोधेँ, आज तपाईँ मन्त्रीजी हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, रायनजी मेरो मित्र हुनुहुन्छ, हामीले साझा रूपमा अहिलेको देशलाई गएर भनौँ, धनी देश अमेरिका राति पनि काम गर्छ, धनी देश बेलायत राति पनि काम गर्छ, गरिब देश नेपाल रात परेपछि किन सुत्छ? हिजोको हिंसा थियो, सुरक्षा थिएन, रात किन दिउँसै काम गर्न गाह्रो थियो, तर आज दिउँसो होइन रात पनि नेपालले काम गर्न सक्छ। 8 घन्टा 8 घन्टा 8 घन्टा गर्दा 3वटा 8 घन्टाको सिफ्टमा काम गर्ने हामी नेपाललाई किन नबनाउने? त्यसैले त्यो हुन सक्यो भने हामीले बाहिरको लगानी यो आएका यसरी साना साना रूपमा झापाले, मुगुले, पाल्पाले गरेका लगानी जस्तो लगानीहरूको पनि सुरक्षा हुन्छ, लगानीहरूले पनि परिणाम दिन्छ, लगानी गर्नेहरूलाई पनि आत्मसन्तोष हुन्छ। म तपाईँ सबै झापाली साथीहरूलाई यति विश्वास दिलाउन चाहन्छु, कम्तीमा राजेन्द्रजी र म एउटै बेन्चमा पढेर हुर्किएको साथी, हिक्मतजी म सँगसँगै अखिल नेमी सङ्घको नेतृत्व गरेका साथी, मोटरमा आउँदै प्लेनमा आउँदै गर्दाखेरि हामी सल्लाह गर्दै आयौँ कि हामी पछिल्लो पुस्ताका प्रतिनिधि पनि बन्ने प्रयत्न गरौँ। हामी नै हौँ प्रतिनिधि पछिल्लो पुस्ताको झापाको, म भन्दिनँ, तर हामी पनि एउटा सम्भावना भएको उभिएको हौँ भने बाहिरबाट पाई पाई लगानी गरेका झापालीहरूलाई उभिएर हामी एउटै स्वरमा भन्न सकौँ, तपाईँहरू आफ्नो घाँस काटेर नेपाल देशमा झापाको जमिनमा झापा सँगसँगै कर्णालीलाई दुई मुठी लगानी गर्ने भन्ने जे सोचाइ तपाईँहरू बनाउनुहुन्छ, हामी राजनैतिक आग्रहभन्दा माथि उठेर हामी काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा या अर्को दलभन्दा पनि पहिला सबभन्दा पहिला नेपाली हौँ। म काङ्ग्रेस हुनु अगाडि पहिला नेपाली हुँ। आजको समारोहमा यो अभियानलाई अगाडि बढाइरहनुभएका सबै आदरणीय साथीहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। आजको कार्यक्रममा यो पहिलो पटक हो आफ्नो देशभन्दा बाहिर जाँदै गर्दाखेरि जिल्लाको निम्तोमा जाने, खास गरी परिचय दिँदै गर्दा झापालीका रूपमा भन्दा पनि तपाईँ हामी पहिलो परिचय नेपालीको रूपमा नै दिने रुचाउँछौँ। कतार जाँदा मात्रै हो सन्तोष पराजुलीहरू चाहिँ एउटा कार्यक्रम भएको बेलामा पूरक कार्यक्रम अर्को झापालीको भाग लिन पाइयो। र आज पहिलो पटक चाहिँ वास्तवमा निम्तो आउँदै गर्दाखेरि जाउँ भन्ने किन लाग्यो भने नेपाल देशलाई बनाउने हो भने समग्र सिँगै देशलाई बनाउने भन्ने अटुट र अभियान केन्द्रीय रूपमा सरकारले गर्छ, राजनीतिक दलहरूले त्यसलाई अगुवाई गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ। हामीले ठुला ठुला परिवर्तनहरूलाई सम्भव तुल्यायौँ, तर सानो सानो सुधार गर्ने कुरामा गम्भीरतापूर्वक ध्यान दिएनौँ। देश बन्ने भनेको एउटा केन्द्रीय सरकारको प्रयत्न या अहिले बनेका 7वटा सरकारहरूको प्रयत्नले मात्रै हुँदैन। देश बन्नको लागि एनआरएनको भूमिका हुन्छ, निजी क्षेत्रको भूमिका हुन्छ, व्यक्तिहरूको भूमिका हुन्छ। झापाली भनेर झापालीको, पाल्पाली भनेर पाल्पालीको, स्यांग्जाली भनेर स्याङ्जालीको पनि आफआफ्नो जिल्लाको लागि सबैको भूमिका हुन्छ र हुनुपर्छ। त्यसकारण राजनीतिक मुद्दाहरू सेटल भइसकेर देशले एउटा बाटो लिइसके पछाडि जब आफ्नो जिल्लाका साथीहरू पनि जुरमुराउनतिर बाहिर लाग्नुभयो, त्यो हुँदाखेरि स्वाभाविक रूपमा जाउँ भनेर निम्तो मानौँ भन्ने कुरा लाग्यो। तर सबभन्दा पहिले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, झापाली भएर सबैभन्दा पहिले देशलाई समग्रमा हेर्ने भन्दा पहिला झापाली भएर हेर्दै गर्दा झापा मात्रै देखिन सक्छ, तर सिङ्गो नेपाली भएर हेऱ्यो भने त्यो नेपालपनभित्र झापा पनि स्वाभाविक रूपमा देखिन्छ। त्यसकारण पहिला झापाली मनोविज्ञानभन्दा माथि उठेर नेपाली मनोविज्ञानले नै हेरौँ, म पहिला त्यो आग्रह गर्न चाहन्छु। मेची महाकाली कहीँ जाँदै गर्दाखेरि झापाली खोजिन्छ, हुम्ला पुग्दै गर्दा किन नेपाली खोज्ने, सबै नेपाली छन्। तर झापालीले स्कुल चलाउँदैछन् अरे, झापाली त्यहाँ साथी निजामती कर्मचारी हुनुहुन्छ अरे, झापाली साथी त्यहाँ एनजिओमा हुनुहुन्छ अरे, त्यो देख्दै गर्दा अलिक फरक मजा अनुभूति हुन्छ नि। विदेश आउँदै गर्दा चाहिँ झापाली भन्दा पनि अलिक बढी नेपाली नै, किनभने यहाँ कहाँ झापाली खोज्ने, सबै नेपाली भनेर खोजिन्छ। तर अहिले चाहिँ तपाईँहरूको यो स्तुत्य मलाई किन लागेको छ भने झापालीहरूको सङ्गठनले यसले सन्देश दिँदैछ अब। किनभने मैले साथीहरूसँग कुरा गर्दा सुनेको छु, झापाली झापाका लागि अनि झापाली कर्णालीका पनि लागि। झापाको लगानी एक दर्जन मुठीबाट 10 मुठी झापामै जाओस् र म तपाईँहरूलाई विनम्रता अपिल गर्छु, 2 मुठी चाहिँ कर्णालीको लागि छुट्याउने भनेर झापालीको सङ्कल्प सिङ्गो संसारभरि भयो भने झापा पनि उठ्दै गर्छ, सँगसँगै सहयात्रा गरेर कर्णाली पनि उठेर आओस्। त्यो मनोविज्ञान हाम्रो लागि जरुरी छ र त्यो तपाईँहरूले अगुवाई गर्न सक्नुहुन्छ जस्तो लाग्छ। यदि झापालीले 2 मुठी कर्णालीलाई पठायो भने पाल्पालीले पनि पठाउनै पर्यो, मोरङकोले पनि अथवा कञ्चनपुरले पनि पठाउनै पर्यो। कर्णाली पछि छ भन्छौँ, तर तपाईँलाई मैले सोधेँ भने कुन प्रदेशको तपाईँ भनेर भन्नुभयो भने तपाईँले भन्नुहुन्छ प्रदेश नम्बर 1।
माननीय मन्त्रीजी यहाँ हुनुहुन्छ। तर पिछडिएको भनेको प्रदेशले तिम्रो कति नम्बर प्रदेश भन्दा 6 नम्बर प्रदेश भन्दैन, सबभन्दा पहिले उसले भनौँ म कर्णाली प्रदेश हो भनेर उसले नामाकरण गर्न साहस राख्यो। आज त्यो कर्णाली आफैमा 10,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने नदी छ, लौर सल्लाह छ, हिमालहरू सुन्दर छ। नेपाल चिन्नलाई, नेपालको पीडा चिन्नलाई सबभन्दा पहिले कर्णाली पुग्नुपर्छ। नेपालको सौन्दर्य बुझ्नलाई पनि सबभन्दा पहिले कर्णाली चिन्नुपर्छ। नेपालको शक्ति पहिचान गर्नलाई पनि कर्णालीको खनिजदेखि, कर्णालीको नदीदेखि, कर्णालीको हिमालदेखि, कर्णालीको जडीबुटीसम्म चिन्नुपर्छ। त्यसैले त्यो कर्णालीलाई अलग राखेर समग्र सिङ्गो नेपालको समृद्धिको खोजी हुन सक्दैन। त्यसैले मलाई लाग्छ झापालीले दर्जन मुठीमा 10 मुठी देशलाई दिनु अगाडि पहिलो 2 मुठी चाहिँ कर्णालीलाई दिनुपर्छ। आज कोरियामा भएको छलफलमा पनि यो मनोविज्ञानमा यो दिशामा साथीहरू जानुहुन्छ, जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। म जान्दछु जहाँ जहाँसम्म फैलिएको छ संसार त्यहाँ त्यहाँसम्म पुगेका छन् नेपाली, र जहाँ एक दर्जन नेपाली त्यहाँ एउटा झापाली। यो त संसारभरि फैलिएको यथार्थ हो। त्यसैले झापालीले त्यो अभियान गर्दै गर्दाखेरि झापालाई मात्रै प्रभाव पर्नुहुन्न। यहाँ झापाभन्दा बाहिरको हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, बाहिरका साथीहरूलाई भ्रम के नरहोस् भने झापाले झापाको लागि मात्रै सोच्न खोज्दा त्यो होइन। अघि भवानीजीले पनि बोल्दा भन्नुभयो, अरू साथीहरूले पनि बोल्दा भन्नुभयो कि आफ्नो देश बनाउनलाई एउटा सिङ्गो घर रङ्ग्याउनलाई आफ्नो कोठा त रङ्ग्याउँ, आफू बसेको कोठा त सफा गरौँ, आफ्नो आँगन मात्रै त राम्रो बनाऊ। सिङ्गो गाउँ राम्रो बनाउनलाई आफ्नो आँगनै जसले राम्रोसँग बढार्न सक्दैन त्यसले सिङ्गो गाउँ सफा गर्छु बोल्दै हिँड्यो भने कति राम्रो होला। आफ्नो आँगनमा त दुईटा फुल राम्रो रोप्न सक्दैन त्यसले गाउँभरि बगैँचा बनाउँछु भने कति सुन्दर होला। त्यसैले झापालीले झापाका लागि मात्रै होइन, अहिले जे गर्न खोज्नु भएको छ म सबै यो अभियानका साथीहरूलाई सम्मान गर्न चाहन्छु र गैर झापाली जो हुनुहुन्छ उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, आउनु सबैले यसरी नै आफ्नो जिल्लाको लागि गाउँको लागि सोचौँ, सोच्दै गर्दा कर्णालीलाई गाँसेर नै सोचौँ। मैले यहाँनिर तपाईँहरूलाई झापाली भन्दै गर्दाखेरि मलाई स्याङ्जालीको सम्झना आउँछ। झापाली र स्यांग्जाली भन्दै गर्दाखेरि एउटाले अर्कोलाई अलिअलि भन्ने चलन पनि छ, अलिअलि खतरनाक मान्छन् झापाली र स्यांग्जालीलाई भन्ने तपाईँ हामी जान्दछौँ पनि, कतिपयले के कारणले कतिपय के कारणले। त झापाली र स्यांग्जालीले हिचकिचाएर हुन्न, इमेज उठाउनु पर्यो। किन अरू जिल्लाका मान्छेले हामीलाई खतरा देख्ने हुन्, खराब देख्ने हुन्, खरो देखेका हुन् कि प्रभावशाली देखेका हुन् कि के हुन् कि झापाली र स्यांग्जालीलाई अलिक फरक नजरले हेर्छन्। त्यसैले आफ्नो जिल्लाको इमेज उठाउने सन्दर्भमा आफ्नो जिल्लाको विकासमा हात दिँदै गर्दा संसारभरि छरिएका आफ्ना जिल्लावासीलाई सङ्गठित गर्दै गर्दा त्यसले जुन इमेज उठ्छ त्यो इमेजले मलाई लाग्छ त्यसले जिल्लाको इमेज पनि उठ्छ र हरेकले आफ्नो जिल्लाको लागि इमेज उठाउँदै गर्दा त्यसले देशको पनि इमेज उठ्छ। त्यसैले यो अभियानले स्वाभाविक रूपमा नेपाललाई पनि प्रभाव पर्नुपर्छ, संसारभरि छरिएका सबै नेपालीमा प्रभाव पर्नुपर्छ। यो भन्दै गर्दा म यहाँ के गाँसौँ भने मैले बेला बेला बोल्दा भन्ने गरेको छु, नेपाल एउटा होइन दुईटा छ। एउटा चाहिँ नेपाल बाहिरको नेपाल जो 40 लाखको सङ्ख्यामा छ, जोसँग भूगोल छैन भावना मात्रै छ। अर्को चाहिँ नेपालभित्रको नेपाल जोसँग भूगोल पनि छ र भावना पनि छ। भित्रको नेपाल र बाहिरको नेपाल गाँस्नको लागि बाहिरको लगानीलाई भित्र लाने र त्यहाँको संस्कृतिलाई यहाँ ल्याउने, यो दुईटा कुरा हो। तपाईँको पछिल्लो पुस्तामा तपाईँ संस्कृति नेपालको भर्नु भएन भने नेपालसँगको कनेक्सन टुट्छ। संविधानको भाग 2 को धारा 14 मा भनिएको छ कि तेस्रो पुस्तासम्मले मात्रै के प्राप्त गर्छ, गैर आवासीय नेपाली नागरिक प्राप्त गर्छ। चौथो पुस्ता यदि यो देश समृद्ध भयो भने नेपाल देशले तपाईँको चौथो पुस्ता नखोज्न सक्छ। किनभने यहाँ तपाईँहरूलाई मैले यो आग्रह गर्दै गर्दाखेरि यहाँ सङ्ख्याको कुरामा चिन्ता गर्नुहोला, म सङ्ख्याको कुरा चिन्ता गर्दिनँ। तपाईँहरू यहाँ कति उपस्थित हुनुभयो मुख्य कुरा होइन, तपाईँहरू एक दर्जन देशको त यहीँ उपस्थित हुनुहुन्छ अहिले पनि, त्यो कम सानो सङ्ख्या होइन। आफ्नो व्यवसाय छोडेर काम छोडेर आउनु भएको छ, झापाको लागि देशको लागि सोच्न आउनु भएको छ। सोच्दै गर्दाखेरि तपाईँहरूले यहाँ गहिरोसँग सोच्नुभयो, कति बेर छलफल गर्नुहुन्छ मुख्य कुरा होइन, कति गम्भीर गर्नुहुन्छ मुख्य कुरा हो, कति धेरै बेला भएर तपाईँहरू यहाँ बोल्नुहुन्छ मुख्य कुरा होइन, कति गहिरो र गम्भीर निष्कर्ष निकाल्नुहुन्छ त्यो मुख्य कुरा हो। त्यसकारणले तपाईँहरूले मलाई लाग्छ कि नेपाल देश समृद्ध भयो अबको 40 वर्ष पछाडि आजको यो कोरियाभन्दा समृद्ध भएर गयो भने तपाईँको चौथो पुस्तालाई नेपालले नखोज्न सक्छ। जो अस्ट्रेलिया या क्यानाडा या अमेरिका या बेलायतमा बसेर त्यहीँ आफ्नो पछिल्लो पुस्ता हुर्काउँदै हुनुहुन्छ, आफ्नो पुस्ताको पनि चिन्ता गरिदिनुहोस्। त्यसकारण अहिलेदेखि नै तपाईँले नेपालसँग कनेक्सन गाँस्ने भनेको दुईटा तरिका हो। एउटा यहाँबाट थोरै लगानी अहिले जसरी गाँस्न खोज्नु भएको छ, छोराछोरी नेपालसँग गाँसिन्छ अनि उहाँबाट बोकेर ल्याएको संस्कृति बच्चा बच्चीमा दियो, त्यो संस्कृतिले पनि उसलाई नेपालसँग गाँसिरहन्छ। त्यसैले यो अठोट र अभियानको बेलामा तपाईँहरूले गरेको स्तुत्य छ अभियान। मैले अघिल्लो कार्यक्रममा बोलाएर पनि आउन पाइनँ, आज आउन पाएँ र म निरन्तर रूपमा यो अठोट र अभियानलाई बढाउँदै गर्दाखेरि झापालीका बिचमा मात्रै होइन, अरू जिल्लावासीका साथीहरूलाई पनि तपाईँहरू यसरी नै झापाको जस्तै अरू जिल्लाका साथीहरूले पनि गर्नुहोस् म आग्रह गर्न चाहन्छु।